नेपालको झन्डा, नेपालको स्वाभिमान यसरी च्यातेर गर्दाखेरि यहाँको स्थानीय निकायले के हेरेर बसिरहेको छ?
को लागि तिरेको त भन्दाखेरि त्यो 30 रुपियाँ पैसा चाहिँ यसै गरी झन्डा च्यातिन्छ, यसै गरी गमला फुट्छ भनेर गरेको होइन नि त। अथवा यसरी झन्डा तपाईँले प्रयोग गरिदिनु भयो भनेदेखि त मेरो झन्डाको दुरुपयोग भयो। कसलाई भन्ने हो भनेर गराइहाल्नु। त्यहाँ झन्डा च्यातिएको थियो। मैले काठमाडौँबाट तपाईँ रोङ गाउँपालिकाको अध्यक्षलाई नम्बर खोजेर काठमाडौँबाट फोन गरेर मेयर साहब तपाईँको चाहिँ फलानु चाहिँ ठाउँमा तपाईँ झन्डा च्यातिएको छ, तपाईँ झन्डा फेर्नुभयो कि भएन भनेर सोधेँ मैले। अनि त्यसो भनिसकेपछि उहाँले भन्नुभयो मलाई त थाहा थिएन त भन्नुभयो। त्यसपछि तपाईँको वडा अध्यक्ष कुन हो, कुन वडामा पर्छ, त्यो तत्काल तपाईँले चेन्ज गरेर लाउनुहोस् भनेर मैले काठमाडौँबाट रिक्वेस्ट गरेँ होइन। अनि रिक्वेस्ट गरिसकेपछि पछि तपाईँको झन्डा मैले फेरेँ। मैले सोधेँ भोलिपल्ट पनि तपाईँले फलोअप गरेर फेर्नुभयो कि भएन भने अनि फेरेँ भनेर भन्नुभयो कि। हामीले झन्डा राख्नु ठुलो कुरो होइन, तर झन्डा राखिसकेपछि त्यसको आचार संहिता छ, च्यातिएको झन्डा, डिस्कलर भएको झन्डा होइन, यो यस्तो खालको झन्डाहरू हामीले राख्नु भनेको चाहिँ झन्डाको मानमर्दन गरेको हो कि। यो मानमर्दन त गरेको त राम्रो हुँदैन नि त होइन, झन्डा जतिको चिजलाई। अथवा यसरी राख्नुहोस् न, यो ठिक छ, मैले यसलाई ठिकलाई त ठिकै भने नि त होइन, यो निकाल्न आवश्यक छैन। तर यो पनि तपाईँको अब 15-20 दिन एक महिनामा तपाईँको चाहिँ खुस्किनेवाला छ। कसलाई भन्ने हो भनेर गराइहाल्नु।
नेपालको झन्डा, नेपालको स्वाभिमान यसरी च्यातेर गर्दाखेरि यहाँको स्थानीय निकायले के हेरेर बसिरहेको छ?
भयो भयो भयो, म भनिसकेँ। झन्डा प्रयोग गरेपछि त खतम भइहाल्यो नि यार। झन्डालाई त माया गर्नुपर्छ नि यार। अब यस्तो यस्तो बोर्डर च्यातेर यस्तो खालको झन्डा प्रयोग कति पर्छ यो झन्डाको? 250 रुपियाँ पर्छ जम्मा एउटा झन्डाको। दुईवटा झन्डाको 500 रुपियाँ होइन, 500 रुपियाँमा तपाईँको एउटा झन्डा तपाईँले बनाइदिन सक्नुहुन्न, हाल्न सक्नुहुन्न। यहाँको यत्रो भ्यू टावर चलाउन सक्छ मान्छेले। अनि 30 रुपियाँ एकजनासँग चाहिँ तपाईँको चाहिँ सर्भिस चार्ज लिएको छ, भित्र छिरेको टिकट लिइरहेको छ होइन। यसरी तपाईँको झन्डा च्यातेको प्रयोग गरेपछि अस्तित्व नै गयो नि यार झन्डाको। बरु झन्डा प्रयोग नगर्दाखेरि हुन्छ, तर प्रयोग गरिसकेपछि यसलाई सम्मान गर्नुपर्छ कि।
सही हो, सही।
यो भनेर त यार हाम्रो देशको चाहिँ सान हो, हाम्रो स्वाभिमान हो, राख्नुहोस् यसलाई, भित्र राख्नुहोस्। राखिदिँदैन हुन्छ, नभए सकिँदैन, फाल्ने हो भने मैले लिएर जान्छु काठमाडौँ।
होइन, फाल्नु त मिल्दैन, आफ्नो देशको झन्डा हो।
एउटा आउँछ जलाउँछ, एउटा आउँछ च्याप्छ, एउटा आउँछ उ गर्छ यार।
त्यो झन्डा जलाउनु कहाँ छ अहिले?